नमस्कार। नेपालमा कोरोना भाइरसको महामारीलाई रोक्न के गर्न सकिन्छ, यसमा हाम्रो के दायित्व हुन्छ, यसको लागि मैले आज तपाईहरुको सामने एउटा भिडियो राख्न गइरहेको छु जुन प्र्याक्टिकल एप्रोच हुन्छ, जुन व्यावहारिक रूपमा हामीले गर्न सक्ने। के देख्छु भने सबैलाई जानकारी छ, इन्फर्मेसन छ कि हात धुनुपर्छ, मास्क लाउनुपर्छ, भिडभाडमा जानु हुँदैन, रुगाखोकी लाग्यो भने डाक्टर कहाँ जचाउन जानुपर्छ इत्यादि जानकारीहरू सबैसँग छ र केही इम्युनिटी बढाउने, आत्मबल बढाउने, भिडभाडमा नजाने, सभा सम्मेलन नगर्ने। तर प्र्याक्टिकल रूपमा हेर्दाखेरि कसैले यो कुरालाई अवलम्बन गरेको जस्तो देखिँदैन कि हामी कतिचोटि हात धुन्छौँ, कति मास्क लगाएर के यो कुराहरूले हामीलाई प्रोटेक्सन दिइरहेछ। मेरो विचारमा र अनुभवमा मलाई लाग्छ यो कुराहरूले हामीलाई प्रोटेक्सन दिँदैन, पार्सियल प्रोटेक्सन दिन्छ, अलिकति प्रोटेक्सन दिन्छ। तर जबसम्म हामीले यो सर्छ कसरी, मेन कुरा के हो जबसम्म हामी बुझ्दैनौँ, हामीले यो यसको चाहिँ सरुवा जुन प्रक्रिया छ यसलाई हामी रोक्न सक्दैनौँ। त्यसैले मैले एउटा इक्जाम्पल लिएर आएको छु र उदाहरण मलाई लाग्छ एकदम सटिक सबैलाई यो दिमागमा चाहिँ सबैको पर्छ होला। अहिले हेर्दाखेरि तीन किसिमका व्यक्तिहरू छन्। एउटा जुन कोरोनाको सङ्क्रमण भएको, अर्को चाहिँ कोरोना भाइरसकै लक्षण जस्तो जुन रुगाखोकी हामी भन्छौँ, स्वाइन फ्लू, बर्ड फ्लू, रुगाखोकी, भाइरल इन्फेक्सन, कमन कोल्ड, यो सबै भएको उस्तै उस्तै लक्षण देखिने पनि छ। र अर्को व्यक्ति हुनुहुन्छ जो चाहिँ व्हाइट, कम्प्लिटली केही लक्षण छैन, उसलाई खोकी छैन, कम्प्लिटली हेल्दी व्यक्ति। अब के भयो भने जनवरीदेखि मार्चसम्म 2.5 महिनामा सङ्क्रमण भएका देशहरूबाट धेरै व्यक्तिहरू नेपाल छिरे। अब त्यो छिर्नेहरूमा टेम्परेचर नापेर ज्वरोको आधारमा यसलाई कोरोना छैन भनेर छिराइयो, धेरैजना छिरे र अहिले कराई गरेको एक हप्ता जति भयो कि मान्छेलाई रोकिया छ। तर धेरै ठुलो सम्भावना छ कि नेपालमा कोरोना सङ्क्रमण भएका व्यक्तिहरू छिरेका छन्। र यसमा चाहिँ के छ भने विभिन्न रिसर्चहरूले, चाइनाको स्टडीले के देखाउँछ भने 10 देखि 30% कोरोनाका सङ्क्रमण भएको बिरामीमा ज्वरो चाहिँ हुँदैन। भन्नाले ज्वरोको आधारमा यदि कोरोना छ छैन भन्नु चाहिँ गलत हो। त्यसैले मलाई के लाग्छ भने नेपालमा पनि पक्कै 120 देशमा छिरेको सङ्क्रमण नेपालमा छिर्या छैन, यो विश्वास गर्ने कुरा होइन। नेपालमा पनि पक्कै कोरोना सङ्क्रमण भएका व्यक्तिहरू होलान् र यसमा यो पत्ता नलागेको अवस्था मात्रै छ। मानव एकछिनको लागि छैन भने त धेरै खुसीको कुरा हो, छ भने के हुन सक्छ त? मानौ कि 1000 जना कोरोना सङ्क्रमण भएको व्यक्ति नेपालमा विभिन्न ठाउँमा छ, पत्ता लागेको छैन, उनीहरूलाई खोकी होला या खकार आउला या ज्वरो अलिअलि होला या जिउ गल्ने जुन लक्षणहरू छ तपाईँहरूले हेर्नु भएको छ, यो लक्षणहरू होला। तर यो कोरोना सङ्क्रमण भएको व्यक्ति सँगसँगै यो 1000 जना यस्ता छन् भने 1 लाख उस्तै उस्तै लक्षण भएका व्यक्तिहरू पनि छन् जो खोकी गर्छन्, जसलाई पुरानो दमको समस्या छ या एलर्जीको समस्या छ या खोकी लागिराख्ने कमन कोल्ड, यो भाइरल इन्फेक्सनहरू विभिन्न जुन भइरहेको हुन्छ, सिजनल फ्लूहरू, त्यो भएको सङ्ख्या पनि धेरै होला। अनि 1000 यो छ भने 1 लाख यस्तो व्यक्ति हुन सक्छ। अब अहिले के छ भने हामीले यस्ता व्यक्तिहरू जुन कोरोना खोकी भएका व्यक्तिहरू भनौँ, सम्भावित कोरोनाका बिरामीहरू जुन अहिले खुल्ला रूपमा हिँड्ने, उसले मास्क नलगाउने र कुनै पब्लिक प्लेसमा जाँदाखेरि मुख नछोपिकन खोक्ने यस्ता व्यक्तिहरू त प्रशस्त हामी देखिरहेछौँ। र यस्ता व्यक्ति जुन 3 करोड नेपाली छन्, जुन हेल्दी छन्, उनीहरूले मास्क लगाएर प्रोटेक्सन गरेर अनि उहाँहरूले जुन एउटा प्रयास गरिरहनु भएको छ त्यो निरर्थक प्रयास हो। किन निरर्थक प्रयास हो भने मेरो सोचाइमा मानव एउटा यो कोरोना सङ्क्रमण भएको व्यक्तिले खोकी गर्यो एउटा बसमा, एउटा माइक्रो बसमा, एउटा स्कुलको कक्षामा, एउटा हस्पिटलको ठाउँमा, पब्लिक प्लेसमा एकजनाले खोकी गर्यो भने त्यो जुन सानो सानो ड्रपलेटमा जुन भाइरसहरू जान्छ यो मास्कले रोक्न सक्दैन। यसको छेउमा भएको मास्कवाला हेल्दी मान्छेले यसले खोकेपछि यसले चाहिँ रोक्न सक्दैन, कुनै न कुनै तरिकाले यसको भित्र चाहिँ जान्छ। मास्कले अलिकति प्रोटेक्सन चाहिँ दिन्छ तर पुरै प्रोटेक्सन हुँदैन। मानौ कि डाइरेक्ट मुखमा आएन, यो व्यक्ति कुनै ठाउँमा पब्लिक प्लेसमा गयो र उसले चाहिँ केही कुरा छोयो, उसको मुखबाट आउने सेक्रेसन, नाकबाट आउने सेक्रेसनले कुनै ठाउँमा सर्फेसमा घन्टौँ दिनौँसम्म रहन सक्छ जीवित रूपमा। यो व्यक्ति घुम्दा घुम्दै त्यो ठाउँमा गएर त्यसको कन्ट्याक्टमा पर्न सक्छ र त्यो चाहिँ नाक मुख भएर छिर्यो भने यसलाई चाहिँ संक्रमण लाग्छ। अब क्वेश्चन के छ भने यस्ता जबसम्म यो 1000 कोरोना संक्रमण भएका र 1 लाख खोकीवाला व्यक्तिहरू जुन छुट्याउन गाह्रो छ, कुनलाई संक्रमण छ छैन लक्षणको आधारमा छुट्याउन एकदमै मुस्किल छ, यो दुईजनालाई टोटली घरमा आइसोलेट गरेर घरमै बस्ने, घरबाट बाहिर नजाने, मास्क लगाउने, खोक्दाखेरि पुरै मुख छोप्ने गरी, मुख र नाक छोप्ने गरी, खोक्दा आछ्यु गर्दाखेरि ठुलो रुमाल या टवलले राम्ररी छोपेर र त्यो चाहिँ आफ्नो सेक्रेसनहरू नाकबाट मुखबाट आउने कुराहरू अरूसँग त्यो कन्टामिनेट हुन नदिने गरी यदि पब्लिक प्लेसहरूमा यस्ता व्यक्तिहरू एभोइड जबसम्म गर्दैनन् जान, कहाँबाट कसरी यो सेतोलाई कसरी इन्फेक्सन भइरहेछ हामी रोक्न सक्दैनौँ। माने कि कोही माइक्रो बसमा ट्राभल गरिरहेछ, उसले मास्क लगाए पनि यसले प्रोटेक्सन दिन सक्दैन। एकचोटि कसैले क्लोज्ड ठाउँमा यदि कसैले खोक दियो भने त्यो खोकीबाट निस्किने हजारौं लाखौं जुन भाइरसहरू छन् त्यो भाइरस कुनै न कुनै तरिकाले आफ्नो ठाउँ बनाइहाल्छ। त्यसैले यो सबभन्दा प्रमुख र प्रभावकारी उपाय के हो भने यदि तपाईँको घरमा, तपाईँको यदि अफिसमा यदि कसैलाई खोकी लागेको छ, संक्रमणको शङ्का छ भने सकेसम्म तपाईँ बाहिर ननिस्नुहोस्। घरमा पनि तपाईँ नियम बनाउनुहोस् कि तपाईँ खोक्ने बेलामा अरू चाहिँ तपाईँको कन्ट्याक्टमा नहोस् क्लोज। अब समस्या के छ भने हामी विचार गरौँ आजको दिनमा हामी मध्ये कतिजनाले आजको दिनमा हामी खोक्दाखेरि मुख राम्ररी छोप्छौँ? 99.99ले छोप्दैनन्। मेरो अनुभवमा म हेर्छु जब बिरामी क्लिनिकमा आउँछन् डाक्टरको सामने उसलाई एकचोटि खोक्नै पर्छ। मास्क हामी जब अगाडि दिन्छौँ मास्क निकालेर डाक्टरको सामने आएपछि मास्क निकालेर कुरा गर्छन्। तपाईँ पब्लिक प्लेसमा गएपछि कहिले पनि यो प्रोटेक्सन, किनभने हाम्रो यो बानीमा छैन, हामी जान्छौँ, हामीलाई थाहा छ यो गर्नु हुँदैन, तर यो हाम्रो ह्याबिटमा आइसकेको नभएको कारणले अचानक यो दिनमा एक दिनमै ह्याबिट कसैको चेन्ज हुने कुरा होइन। त्यसैले मेरो के अनुरोध छ भने अब त कोरोना संक्रमण भएका बिरामीहरूलाई अब रोकिने धेरै उपाय भइसके, सरकारी निकायबाट बाहिरबाट अब छिर्दैनन्, छिरिसकेकाहरूबाट मात्रै सर्ने सम्भावना छ। यदि हामी एक महिना मात्रै यो प्रिकसन यदि लिन सक्यौँ भने, यदि हामीले खोकी लाग्ने चाहे जे कारणले खोकी लागेको होस्, तपाईँ आफूलाई अरू हेल्दी मान्छेबाट टाढा राख्नुहोस्, नत्र तपाईँको सबभन्दा पहिला घरमै सुरुवात हुन्छ। के हुन्छ भने मलाई त रुगा लागेकै छ, के मतलब गर्ने, ल ठिक छ भनेर यो जुन ह्याबिट हुन्छ मान्छेको एउटा सोचाइ कि होइन यतिले त अरूलाई सर्दैन भने होइन। तपाईँ पसलमा जानुहुन्छ त्यहाँ पनि अर्को मान्छे छ भने खोक्दाखेरि तपाईँलाई सर्न सक्छ। त्यसैले यो यति सरुवा रोग हो कि यसले 50 वर्षपछि यो फ्लू एउटा पेन्डेमिकको रूपमा आएको छ। हामी पनि अब्जर्भ गर्दै थियौँ, तर जुन हिसाबले अहिले यो विकसित राष्ट्रहरू, सुविधा सम्पन्न राष्ट्रहरूको हालत खराब भइसकेछ यो कोरोनाको कारणले, मान्छे दिनमा 250-300 मान्छे मरिरहेछन्, सबै प्रिकसन लिँदा पनि हाम्रो अवस्था हामी सबैलाई थाहा भएकै कुरा हो कि कतिवटा भेन्टिलेटर छ नेपालमा, कतिवटा आइसियु छ, कतिवटालाई हामी आइसियु सेपरेट आइसियुमा राख्न सक्छौँ, किनभने कोरोनाको सङ्क्रमणमा आइसियुमा भेन्टिलेटर राख्ने लगभग लगभग 25% मान्छेलाई चाहिँदो रहेछ। भन्नाले यस्तो अवस्थामा हामी एक महिना मात्रै यदि सजगता अपनायौँ भने, यो एक महिना यदि हामीहरू नेपालमा केसहरू डिटेक्ट भएन भने यो 2077 हामी राम्ररीसँग मनाउन सक्छौँ जस्तो लाग्छ। त्यसैले मेरो अनुरोध छ, तपाईँहरू यदि हेल्दी हुनुहुन्छ, व्हाइटमा पर्नुहुन्छ भने तपाईँलाई मास्कको पनि जरुरी छैन। यदि तपाईँ प्रोटेक्सन पहिला यो यिनीहरूलाई यो एक यसलाई मास्क लगाउनु पर्यो, फेरि यसलाई मास्क लगाउनु पर्यो, यिनीहरूलाई त्यति न प्रोटेक्सन त्यति दिन्छ न चाहिँ यिनीहरूलाई त्यति जोखिम छ। यदि यो यिनीहरूले प्रोटेक्सन लगायो भने यो चाहिँ 1-3 करोड नेपालीलाई प्रब्लम हुँदैन। र अर्को एक महिनामा धेरै कुरा चेन्ज हुन्छ, मलाई लाग्छ धेरै धेरै सकारात्मक चेन्ज आउला। र संजोगले नेपालमा यसको प्रकोप अहिलेसम्म छैन र म आशा गर्छु एउटा पनि कोरोनाको सन्क्रमण नेपालमा नदेखियोस्। धन्यवाद।